A1 टेलिभिजनबाट प्रसारण भइरहेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज विभिन्न मिठासपूर्ण खानेकुरा दिई काग र कुकुर तिहार मनाइयो। नेपालबाट भारतमा विद्युत बेच्न सुरु, पहिलो चरणमा 39 मेगावाट निर्यात। जाजरकोटको झुल्के डाँडामा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। काठमाडौँमा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने। आर्थिक प्रलोभन अस्वीकार गर्ने 33 ट्राफिक प्रहरी सम्मानित। बुटवलको सलाई उद्योगमा आगलागी, 4 करोड क्षतिको दावी। र कर्णालीका मुख्यमन्त्री शाहीद्वारा शपथ ग्रहण, मन्त्री परिषद भने विस्तार हुन सकेन। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा काग र कुकुर तिहार मनाइएको सम्बन्धी प्रसङ्ग। आज काग र कुकुर तिहार मनाइएको छ। तिथिका घटबडका कारण काग र कुकुर तिहार एकै दिन परेको छ। आज बिहान यमराजको दूतका रूपमा कागलाई मिठो मिठो खानेकुरा दिई काग तिहार मनाइन्छ। बिहान 7:15 बजेसम्म त्रयोदशी तिथि थियो, त्यसपछि चतुर्दशी तिथि लागेको छ। बिहानै कागलाई पूजा गरी मिठा खानेकुरा खान दिनुपर्छ। कागलाई विशेष गरी दही भात खुवाइन्छ। यमराजले लोकको खबर कागका माध्यमबाट थाहा पाउने भएकाले कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय विधान रहेको छ। यस्तै आज इमान्दारीपूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी कुकुर तिहार पनि मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खान दिए यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास छ। अब नेपालबाट भारतमा विद्युत बेच्न सुरु गरिएको सम्बन्धी प्रसङ्ग। नेपालले पहिलो चरणमा 39 मेगावाट विद्युत भारतमा निर्यात सुरु गरेको छ। गैराती 12 बजेदेखि ढल्केबर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइनबाट विद्युत निर्यात सुरु गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। अस्ति मात्रै नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत व्यापारका लागि अनुमति पाएको थियो। यो अनुमति पाएसँगै नेपाल र भारत बीचको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको छ। अब ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। जाजरकोटमा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ भने 1 जना घाइते भएका छन्। नलगाड नगरपालिका 5 झुल्के डाँडामा भएको दुर्घटनामा नलगाड नगरपालिका 5 का 35 वर्षीय चङ्कलाल विक, 25 वर्षीय सुरेश खत्री र 62 वर्षीय बलबहादुर खत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। ट्र्याक्टरका सहचालक नलगाड नगरपालिका 8 का 27 वर्षीय विनोद परियार भने घाइते भएको प्रहरीले जनाएको छ। यस्तै दुर्घटनाको कारण पत्ता लगाउन थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। अब काठमाडौँमा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने सम्बन्धी प्रसङ्ग। काठमाडौँमा राति 9 बजेपछि देउसी भैलो खेल्न रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने निर्णय गरेको हो। प्रशासनले कोरोना महामारीलाई मध्यनजर गर्दै स्वास्थ्यका मापदण्ड पूरा गरेर देउसी भैलो तथा नाचगान गर्न पनि अनुरोध गरेको छ। देउसी भैलो खेल्दा सार्वजनिक यातायात र जनजीवनलाई असर पार्ने गतिविधि नगर्न प्रशासनले भनेको छ। पटका, अतिसबाजी जस्ता प्रज्वलनशील एवं विस्फोटन पदार्थको उत्पादन, ओसार पसार र बिक्री वितरण नगर्न भनिएको छ। यस्तै मठ मन्दिर, गुम्बा लगायतका स्थलमा भिडभाड नगर्न पनि प्रशासनले अनुरोध गरेको छ। अब 33 ट्राफिक प्रहरी सम्मानित भएको सम्बन्धी प्रसङ्ग। ट्राफिक नियम उल्लङ्घन चालकहरूलाई कारबाही गर्ने क्रममा आर्थिक प्रलोभनमा पार्न खोज्ने चालकहरूलाई कानुनी दायरामा ल्याउने 33 ट्राफिक प्रहरी सम्मानित भएका छन्।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले ती ट्राफिक प्रहरीलाई मंगलबार एक कार्यक्रमबीच पुरस्कृत एवं खादा ओढाएर सम्मान गरेको हो। सम्मानित हुनेहरूमध्ये 20 ट्राफिक प्रहरीलाई नगदसहित वृद्धि विकासमा सहयोग पुग्ने गरी रेकर्डमा गनिने पुरस्कार दिइएको छ भने अन्यलाई खादा ओढाएर प्रशंसा पत्रसहित सम्मान गरेको महाशाखाले जनाएको छ। यस्तो कार्यले अन्य ट्राफिक प्रहरी कर्मचारीहरूमा समेत सकारात्मक उत्प्रेरणा जगाउने, अझ बढी जिम्मेवार तथा कामप्रति उत्तरदायी बनाउने विश्वास महाशाखाले गरेको छ। अब बुटवलको सलाई उद्योगमा आगलागी भएको सम्बन्धी प्रसङ्ग। बुटवलको एक सलाई उद्योगमा आगलागी भएको छ। बुटवल उपमहानगरपालिका 15 स्थित महालक्ष्मी मैच फ्याक्ट्रीमा मंगलबार राति 8 बजेदेखि 12 बजेसम्म आगलागी भएको हो। आगलागी हुँदा 4 करोड बढी क्षति भएको उद्योगका सञ्चालक राजेन्द्र ढकालले दावी गर्नुभएको छ। रूपन्देही सहित छिमेकी जिल्लाका स्थानीय तहबाट आएका 8वटा दमकलले 4 घण्टामा आगलागी नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। आगलागीबाट उद्योगको भवन, कच्चा पदार्थ र तयारी उत्पादन सबै जलेर पूर्ण रूपमा नष्ट भएको प्रहरीले जनाएको छ। उद्योगको विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान गरिएको र घटनाबारे थप अनुसन्धान हुने पनि इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। र खबरको अन्त्यमा कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्रीद्वारा शपथ ग्रहण गरिएको सम्बन्धी प्रसङ्ग। कर्णाली प्रदेशका नवनियुक्त मुख्यमन्त्री जीवन बहादुर शाहीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। शाहीलाई मंगलबार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले शपथ गराउनु भएको हो। काङ्ग्रेस नेता शाहीलाई प्रदेश प्रमुख कलौनीले संविधानको धारा 168(2) अनुसार मंगलबार बेलुका नै मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। शपथ ग्रहण समारोहमा प्रदेशका सभामुख राजबहादुर शाही, निवर्तमान मुख्यमन्त्री महेन्द्रबहादुर शाही र सांसदहरूको सहभागिता रहेको थियो। मुख्यमन्त्री शाहीले मंगलबार नै सानो आकारको मन्त्री परिषद समेत बनाउने प्रयास गरे पनि त्यो सफल हुन सकेन। सत्ता गठबन्धनका दलहरूबीच मन्त्रालय भागबण्डाका विषयमा सहमति नजुटेपछि शाही एक्लैले शपथ ग्रहण गर्नुभएको बुझिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज विभिन्न मिठासपूर्ण खानेकुरा दिई काग र कुकुर तिहार मनाइयो। नेपालबाट भारतमा विद्युत बेच्न सुरु, पहिलो चरणमा 39 मेगावाट निर्यात। जाजरकोटको झुल्के डाँडामा ट्र्याक्टर दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। काठमाडौँमा राति 9 बजेपछि देउसी भैलो खेल्न नपाइने। आर्थिक प्रलोभन अस्वीकार गर्ने 33 ट्राफिक प्रहरी सम्मानित। बुटवलको सलाई उद्योगमा आगलागी, 4 करोड क्षतिको दावी। र कर्णालीका मुख्यमन्त्री शाहीद्वारा शपथ ग्रहण, मन्त्री परिषद भने विस्तार हुन सकेन। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।